नेकपा एमालेको तल्लो तहदेखि नै नेतृत्व फेर्न तीव्र दबाव परे पनि पार्टीमा नेतृत्व लिन सक्ने नेताको खडेरी देखिएको छ। एमाले हाँक्ने नेता नै नभेटिएपछि हाल केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउने च्याप्टर लगभग क्लोज भएको छ। ओलीले अहिले यस्तो उपाय लगाउन थालेका छन् कि थर्काएरै बागमती प्रदेशको मुख्यमन्त्री बन्न आएका जगन्नाथ थपलियालाई ढलाएर व्यापारिक पृष्ठभूमिका नेता किरण थापा मगरलाई मुख्यमन्त्री बनाए। उनी यति दबावमा थिए कि उनले अन्य प्रदेशमा आफूले चाहे अनुसारका मुख्यमन्त्री बनाउन सकेनन्। तर ओली कुटी बनाउने ठेक्का पाएका थापा मगरलाई मुख्यमन्त्री बनाउन भूमिका खेलेका ओलीको सपनामा राप्रपाले चिसो पानी खनाइदियो। त्यसपछि ओलीकै सक्रियतामा राप्रपा समेत दुई चिरा पर्ने अवस्थामा आइपुगेको छ। जसरी थपलियालाई ढलाएर किरणलाई मुख्यमन्त्री बनाए, त्यसै गरी ओलीले आफूलाई हटाउन लागि परेका नेताहरूलाई राजनीतिक भविष्य नै सिद्ध्याइदिन्छु भनेर 360 डिग्री युटर्न गराएका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेर एक महिना त्यसै रन्थनिए। त्यही मुद्दालाई ओलीले पौडेललाई गलाउने अस्त्र बनाए। ओली हटाउ अभियानको नेतृत्व महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले गरेका थिए। उनीहरूलाई उपमहासचिव योगेश भट्टराईका साथै गोकुल बास्कोटा, उषा किरण तिमल्सिना लगायतका थुप्रै नेताले साथ दिए। उनीहरू यतिसम्म भन्न पछि परेनन् कि टेलिभिजनमा ओलीको अनुहार किन देखाइँदैछ, उनलाई कसैले पनि मन पराउँदैनन्, हामी पनि ओलीको अनुहार हेर्न चाहँदैनौँ। आफूलाई अध्यक्षबाट हटाउन 4 महिनादेखि कम्मर कसेर लागेका विष्णु पौडेल र शङ्कर पोखरेललाई गुन्डुमा बोलाएर ओलीले सातो लिएपछि नेतृत्व फेर्न कसिएका एमाले नेताहरूले आफ्नो बोली फेरेका छन्। उनीहरूले अहिले नै अध्यक्ष ओलीलाई हटाउने पक्षमा नरहेको बताउन थालेका छन्।
हामी संस्थागत प्रक्रियाभन्दा बाहिरबाट नेतृत्व परिवर्तन गर्ने पक्षमा छैनौँ। संस्थागत हिसाबले कति बेला एमालेको महाधिवेशन हुन्छ भन्ने कुरा केन्द्रीय कमिटीको विषय हो। सोसियल मिडियाको बहसको विषय, सार्वजनिक रूपमा गरिने छलफल बहसले नेतृत्व परिवर्तन हुँदैन। तर पार्टीमा रूपान्तरण आवश्यक छ। जनतासँगको टुटेको सम्बन्धलाई कसरी जोड्ने, कार्यकर्ताको मनोबल कसरी उकास्ने भन्ने विषयमा हामी पार्टीमा छलफल गरिरहेका छौँ। त्यसका लागि कार्यदल बनाएका छौँ।
अरू दलसँग सधैँ सिंघौरी खेल्ने एमाले अध्यक्ष ओली थरी थरीका चुटकिला र उखान टुक्का जोडेर राजनीतिक संवाद र भाषणलाई रसिलो बनाउन खप्पिस छन्। उखान टुक्का जोडेर हँसाउने मात्रै होइन, कटाक्ष गरेर विपक्षीको हुर्मतै लिन पनि उनी पछि पर्दैनन्। तर यसपटक ओलीको प्रहार विपक्षी वा कुनै प्रतिद्वन्द्वीलाई होइन, आफ्नै पार्टीका नेता कार्यकर्तातिर सोझिएको छ। ओलीले आफ्नै कार्यकर्तालाई आवारा उडनठेउला भनिदिए। उनको यो अभिव्यक्ति आफूलाई एमालेको नेतृत्वबाट हटाउन लागि परेका एमाले नेता तथा कार्यकर्ता लक्षित थियो।
अहिले अनुशासनहीनता देखा परेको छ, अराजकता देखा परेको छ। ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरू अध्यक्ष हटाउने कुरा मानिलिउ ख्याल हो, ठट्टा हो जस्तो गरेर अध्यक्षलाई हटाउने, पार्टी सदस्य छ कि छैन, उडनठेउलाहरू भेला भएका छन्, पार्टी अध्यक्ष हटाउने, चिया बनाऊ त बहिनी त्यहाँ भनेको छ, चिया बनाउनु लागेको छ, चिया यसो खाएको छ, अलिकति समोसा पनि ल्याऊ भनेको छ, समोसा र चिया खाएको छ। अनि अध्यक्ष हटाउने, कहिले हटाउने हो, हटाइदेऊ न, ढिलो भयो, ल छिटो हटाउँ त, के मजाक हो त्यो। त्यस्तो चाहिँ नि अराजकता। कोही हस्ताक्षर गर्दै हिँडेका छन् अध्यक्ष हटाउने भनेर।
गत वर्षको फागुन 21 को चुनावी हारपछि एमालेमा नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको माग तीव्र रूपमा उठ्यो। चुनावमा लज्जास्पद हार बेहोरेपछि गत जेठ 10 गते उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। प्रतिवेदन लेखनको जिम्मा महासचिव शङ्कर पोखरेललाई दियो। कार्यदलले 7वटा प्रदेश पुगेर कार्यकर्तासँगको अन्तर्क्रिया र सुझावका आधारमा चुनावी पराजयको समीक्षा र पार्टी पुनर्गठनबारे प्रतिवेदन तयार पारेर अध्यक्ष ओलीलाई बुझायो। जबकि उनै पोखरेलले साउनमा तयार पारेको पार्टी पुनर्गठन कार्यदलको प्रतिवेदनमा ओलीले नेतृत्व छाड्नै पर्ने र एमालेबाट विगतमा भएका कमी कमजोरीका विषयमा पार्टी र नेतृत्वले जनतासँग माफी माग्नुपर्ने कुरा लेखिएको थियो। पार्टी र नेतृत्वले जनतासँग माफी माग्नुपर्ने विषयमै अध्यक्ष ओलीले कडा आपत्ति जनाएका थिए। सार्वजनिक क्षमायाचनाका साथै नैतिकता, माफी, विधान संशोधन र कार्यशैलीमा परिवर्तन जस्ता विषय प्रतिवेदनमा लेखिएपछि रिसले आगो भएका ओलीले बादललाई अघि सार्दै उक्त प्रतिवेदन सच्याउन लगाए।
त्यस क्रममा ओलीले मैले के कमजोरी गरेको छु र भन्दै प्रतिवेदनमा उल्लेख विषयमा असहमति जनाएका थिए। पोखरेलले तयार पारेको प्रतिवेदनप्रति रुष्ट ओलीले बादललाई सच्याउने जिम्मा दिएसँगै एमालेमा ओली हटाउने सम्भावना क्षीण बन्दै गएको छ।
उहाँलाई पदीय आकांक्षाले उहाँले आफ्नो अनुभव, आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो योगदान सबै उहाँको सकिने खालको ठाउँमा पुग्नु भएको छ। अरू धेरै कुरा त त्यहाँ प्रतिवेदनमा छन् नै होलान् भन्ने मलाई लाग्छ। मुख्य कुरा चाहिँ अब उहाँले मूल राजनीतिक जिम्मेवारी हो, त्यो छोड्नुपर्छ भन्ने त्यसको सार छ, होइन? त्यो उहाँ छोड्न चाहनुहुन्न। अरू भोलि कार्यान्वयन गरे पनि नगरे पनि सबै कुरामा मान्छु भन्न उहाँ तयार हुनुहुन्छ, होइन?
यतिखेर एमालेमा नीति र नेतृत्व परिवर्तन गर्नुपर्ने विषयमा केन्द्रीय कमिटीदेखि सचिवालयसम्म सबै ठाउँमा बहुमत हुँदा समेत ओलीसँग भिड्न खुट्टा कमाउँदा नेतृत्व फेर्ने मुद्दा कागजमा मात्रै सीमित बनेको छ। सङ्कटग्रस्त बन्दै गएको एमालेलाई सुधार्न ओलीलाई नेतृत्वबाट विदा गर्नुपर्छ भन्ने धारणा केन्द्रदेखि वडा तहसम्मै बलियो भएको थियो। तर नेतृत्व लिने पात्रहरूले ओली सामु आत्मसमर्पण गरिसकेका छन्। यो बदलाव आउनुको मुख्य कारण गत भदौ 4 गते बेलुका 6 बजेदेखि मध्यरातसम्म ओली निवास गुन्डुमा भएको छलफलको परिणाम हो, जहाँ कार्यदलका 5 जना र अन्य 2 नेता सहभागी थिए। त्यही बैठकमा ओलीले पोखरेलले लेखेको प्रतिवेदन संशोधन गर्नुपर्ने अडानसहित कडा निर्देशन दिएका थिए। एमाले यति बेला राजनीतिक रूपमा रक्षात्मक अवस्थामा छ। बाघको निगाहमा मात्रै आफ्नो राजनीतिक भविष्य सुरक्षित देख्ने दोस्रो तहका नेताहरूको कायरताले एमालेको आन्तरिक लोकतन्त्रलाई पूर्ण रूपमा बन्धक बनाएको छ। अहिले एमाले सत्ता विमुख मात्रै भएको होइन, आफूले उठाउँदै आएका मुद्दाहरूबाट पनि टाढिँदै गएको छ। राजनीतिक रूपमा मात्रै होइन, साङ्गठनिक रूपमा पनि एमालेको साख खस्कँदो छ। एमालेका 53% सङ्गठित कार्यकर्ताले मात्रै आफ्नो सदस्यता नवीकरण गरेका छन्। अर्थात् एमालेको राजनीतिक गन्तव्य अझै सङ्कटपूर्ण र चुनौतीपूर्ण देखिन्छ।